नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी टुङ्गोमा पुग्दै गर्दा देशमा दिगो शान्ति स्थापनाको नवयुग थालनी भएको उद्घोष गर्दैछन् नेताहरू। तर अहिलेसम्म पनि सत्ता स्वार्थको द्वन्द्वले सिङ्गो देशलाई नै थिलो थिलो बनाउँदा राजनीतिक अस्थिरताले नागरिकमा चरम वितृष्णा कायमै छ। यो निराशामा अन्यल भविष्य बोकेर जनता नेतामा भर पर्ने विश्वास गर्ने अवस्थामा छँदै छैनन्। बरु आर्थिक मन्दीको मारले देश थप समस्यातर्फ उन्मुख भइरहेको छ। हजारौं सहकारी डुब्दा लाखौं जनताको करोड होइन अर्बौं अर्ब पैसा लुटिएको छ। देशमा चरम निराशा बढ्दा सीमित नेताहरू, नेताको अघिपछि लाग्ने कार्यकर्ताहरू भने मालामाल बनेका छन्। देशमा चरम निराशा, आर्थिक शिथिलता देखिँदै गर्दा अनेकन काण्ड र विवादले देशलाई नै बदनाम बनाएको छ। भ्रष्टाचार र अनियमितताका काण्डै काण्डले देशलाई बदनाम बनाउँदा तिनै काण्ड मचाउने भिआइपीहरू अहिले पनि सत्ता राजनीतिमै सक्रिय बनेर नेताप्रतिको विश्वास नागरिकमा गुम्दैछ। राज्य कोषमाथि लुट मचाउने, यौन काण्डले नैतिक पतन हुने भिआइपी नेता, सेलिब्रेटीदेखि धर्मगुरुसम्मको चर्तीकलाका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। चरम राजनीति र बेरोजगारीले नागरिकमा चरम निराशा बढाएको छ। युवाहरू यो देशमा भविष्य छैन भन्दै परदेश हानिँदै गर्दा नेतामाथिको खबरदारी कमजोर बन्दैछ। नेतालाई न देश नै वृद्धाश्रम बन्न लागेकोमा चिन्ता छ, न बेरोजगारीको मारले परिवारसँग बिछोडिँदै बाध्यताको पोको बोकेर विदेश उड्ने युवाहरूको चिन्ता छ। केवल सत्ता स्वार्थ र राज्यमाथि कसरी लुट मचाउने भन्ने चिन्ताले मात्रै नेतालाई पिरोलिरहेको छ। देश र जनताको पक्षमा बहस छलफल हुनुपर्ने मर्यादित संसदमै सत्ता, शक्ति अनि पैसाका लागि मरिमेट्ने हाम्रा नेताहरू आरोप प्रत्यारोप र रिस राग पोख्दै हंगामा गरिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
संसदको आकस्मिक समय चल्दै थियो। सांसदहरूले आफ्ना धारणा पनि राख्दै थिए। सभामुख देवराज घिमिरेले रासपा सांसद हरि ढकाललाई समय पनि दिए। जब हरि बोल्न थाले, उनले सुरुमा दाउन्नेको सडक भाँसिएको विषय उठाए र त्यो विषयलाई लगेर भ्रष्टाचारसँग जोड्दै भ्रष्टाचारकै कारण सडक र पुल भत्किएको समेत भन्न भ्याए। यति बोल्दासम्म ठिकै थियो, तर उनी जब भ्रष्टाचार सम्बन्धी मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ भन्दै डेलिकेटेड र ट्रङ्क लाइनको विषय प्रवेश गरे, तब सुरु भयो हंगामा। विद्युतको विषयमा प्रवेश गरेपछि सभामुख देवराज घिमिरेले आकस्मिक समयको कुरा नभएको भन्दै रोक्न खोजे पनि उनी थप हौसिन थाले। यातायातको विषय मात्र आकस्मिक समयमा राखिएको भन्दै सभामुखले सांसद ढकालको माइक काटे, तर हरि ढकाल बोल्न रोकिएन।
विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्।
सभामुखले व्याख्या विश्लेषण गरेर अघि जानका लागि छलफल गरेर जान सक्ने बताए, तर सांसद ढकाल सहित रासपाका अन्य सांसद पनि उठे। सभामुख र सांसदहरूबीच सवाल जवाफ नै चल्यो। त्यसपछि सभामुख घिमिरेले रासपाका सभापति रवि लामिछानेलाई 2 मिनेटको समय दिए। सांसद लामिछानेले विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु आपत्तिको विषय रहेको र आफूलाई दिएको समय सांसद ढकाललाई दिन आग्रह गरे।
हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
माहौल अझै शान्त भएन र सभामुख देवराज घिमिरेले राप्रपाका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेनलाई बोल्ने समय दिए। उनले पनि सांसदले बोल्ने विषयलाई लिएर सभामुखको ध्यानाकर्षण गराए।
हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ, यो पटकबाट परम्परा बिगारिराखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय।
रासपाका सांसदहरू उभिरहेपछि सभामुख घिमिरेले संसद नियमावली अनुसार ध्यानाकृष्ण गर्न खोजे। सांसदहरूले दिएको सुझाव सल्लाह मानेको र आसन ग्रहण गर्न उनले आग्रह गरेको सुनाए। तर रासपाका सांसदहरू प्रतिवादमा उभिरहे। एमाले सांसद रघुजी पन्त र ठाकुर गैरे पनि सत्ता पक्षबाट उभिन भ्याए। सभामुख घिमिरेले संसद सचिवालयका कर्मचारीहरूसँग सल्लाह पनि गरे। प्रतिनिधि सभा नियमावली 2079 पल्टाए। रोकेर फेरि बैठक चलाउने नचलाउने विषयमा छलफल गरे। माइकमा नबोले पनि रासपाका सांसदले उठाएको विषय सबैले सुनेको सभामुखले बताउन भ्याए।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ। अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उनीहरूले बोलेपछि पनि सभामुख घिमिरेले ढकाललाई समय दिएनन्। बरु भने समय मैले दिने हो, मैले दिएपछि मात्रै बोल्ने हो। यति बेलासम्म ढकालको माइक काटिएकै अवस्थामा थियो र केही बेर सभामुख घिमिरे र ढकालबीच सवाल जवाफ भयो।
विद्युत प्राधिकरणमा म जान चाहेँ। मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
मान्य सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय।
सभामुखको आग्रहपछि सांसद हरि ढकाल बोल्न खोजे, तर रासपाकै सांसद गणेश पराजुली लगायतका सांसदहरू पुनः आक्रामक देखिए। सत्तापक्षको सिटबाट एमाले सांसद रघुजी पन्तले हात उठाइरहे। सभामुख घिमिरेले कतिबेला समय दिने, कतिबेला लाइन काट्ने वा नकाट्ने विषयमा ध्यानाकर्षण भएको बताए। प्रतिपक्षीको निरन्तरको अवरोधपछि अन्तत सभामुख घिमिरेले ढकाललाई पुनः बोल्न मौका दिए र माहौल शान्त भयो।
संसदमा मर्यादा भुलेर आरोप प्रत्यारोपको दोहोरी चल्दै गर्दा खेल्दै गर्दा नेपाली नेताका लागि कुनै नौलो विषय बनेन, किनकि यहाँ भ्रष्टाचारका काण्ड, यौन काण्डदेखि करोडौं असुलीका काण्ड समेत नेताका लागि सामान्य बन्ने गरेका छन्। भिआइपी नेताका भ्रष्टाचार र यौन काण्डदेखि कलाकार, क्रिकेटर अनि धर्मगुरुसम्मका युवती काण्डबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। फोहोरी राजनीति सफा गर्छु, इमान्दार शासकको नमुना देखाउँछु भन्ने रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नै सहकारीको करोडौं बचत हिनामिना काण्डको दाग बोकेर राजनीति गरिरहेका छन्। प्रधानमन्त्री, मन्त्री, सचिव नै भ्रष्टाचार काण्डका कारण बदनाम बन्नुपर्ने यो देशमा शक्ति अनि प्रभावका कारण कारबाहीबाट बच्दै आएका छन्। काण्डै काण्डले बदनाम देशमा यौन काण्डका कारण समेत सभामुख, मन्त्रीदेखि नेतासम्म, कलाकारदेखि धर्मगुरुसम्मले बदनामीको दाग बोक्नु परिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
नागरिकमा आशा भन्दा निराशा बढ्दो छ। काण्डै काण्डले बदनाम देशमा धेरै नेताहरू बदनामीको दाग बोकेरै राजनीतिमा सक्रिय बन्दा नेताले देश बनाउलान्, आफूहरू खुसी र सुखी बन्न पाइएला भन्ने आशा नागरिकमा खासै देखिँदैन। बरु काण्डै काण्डमा फँसेका नेताहरूकै सिन्डिकेटमा देश चल्दा कसरी देश समृद्ध बन्ला, कसरी सुशासन कायम होला भन्ने चिन्ताले जनतालाई पिरोलेको छ। मानव तस्करीकै शैलीमा भएको नक्कली भुटानी शरणार्थी प्रकरणका कारण पूर्व उपप्रधानमन्त्री समेत रहेका निलम्बित एमाले सचिव टोपबहादुर रायमाझी अझै हिरासतमा छन्। पूर्व गृहमन्त्री बालकृष्ण खान अदालतबाट उन्मुक्ति पाएसँगै कंग्रेस राजनीतिमा सक्रिय छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा बादल, परराष्ट्र मन्त्री समेत रहेकी शेरबहादुर देउबा पत्नी आर्जु राणा र खान पत्नी मन्जुले समेत यो प्रकरणमा संलग्नताको आरोपले बदनामीको दाग बोकेर राजनीति गर्नु परेको छ। यता टिकापुर जग्गा प्रकरणमा आर्जु देउबा राणासँगै नागरिक उन्मुक्तिका संरक्षक रेशमलाल चौधरी पनि मुछिएका छन्। 4 अर्ब बढीको वाइट बडी घोटाला काण्डमा संलग्न भन्दै कंग्रेस सभापति शेरबहादुर देउबा, पूर्व सञ्चार मन्त्री तथा कंग्रेस नेता जीवनबहादुर शाही, पूर्व सञ्चार मन्त्री एवं एमाले नेता रविन्द्र अधिकारी, पूर्व सञ्चार मन्त्री जितेन्द्र नारायण देवले भ्रष्टाचारीको दाग बोक्नु परिरहेको छ। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा प्रकरणमा एमाले अध्यक्ष समेत रहेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्री एवं एमाले सचिव पद्मा अर्यालको संलग्नताको चर्चाले बदनाम गराइरहेको छ। यता पशुपति स्थित सुनको जलहरी प्रकरणमा समेत प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली मुछिएका छन्। बलात्कार कसुरमा केही समय थुनामा पुगेका माओवादी केन्द्रका उपाध्यक्ष पूर्व सभामुख कृष्णबहादुर महराले 61 किलो सुन तस्करी र भेप प्रकरणमा संलग्नताको आरोप झेल्नु परेको छ। यता सुन तस्करीमा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन समेत मुछिएका छन्। डेरामोक्ष खरिदमा भएको भ्रष्टाचार प्रकरणमा मुछिएर निवर्तमान स्वास्थ्य मन्त्री एवं कंग्रेस नेता मोहन बस्नेत, कंग्रेसका नेता एवं पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की बदनामीको दाग बोकेरै राजनीतिमा सक्रिय छन्। बाँसबारी जग्गा अनियमिततामा संलग्न विनोद चौधरी नेपाली कंग्रेसका सांसद तथा उद्योगीका रूपमा छाती फुलाएर हिँडिरहेका छन्। आर्थिक लेनदेन विवाद र रकम बार्गेनिङ काण्डमा मुछिएका एमाले नेता गोकुल बास्कोटा, माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा, अर्का उपाध्यक्ष नारायण काजी श्रेष्ठका लागि राजनीति फलिफाप बन्दा रासोपाका ढाका कुमार श्रेष्ठ रासोपाबाट निलम्बनको कारवाही भोग्नु परेको छ। रासोपा सभापति रवि लामिछाने, उपसभापति डोलप्रसाद अर्याल, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी र सहमहामन्त्री विपिन कुमार आचार्य सहकारी ठगीको दाग बोकेर राजनीतिमा सक्रिय छन्। यता सुडान घोटाला काण्डमा मुछिएका पूर्व गृहमन्त्री एवं कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले चुनाव हार्दा पनि राष्ट्रिय सभा सदस्य बन्ने सौभाग्य पाएका छन्। यी भए भ्रष्टाचार र राज्यकोषमाथि गरिएको दोहनबाट बदनामी कमाएका भिआइपी नेताहरू। थुप्रै सेलिब्रेटी र नेताहरू त युवती काण्डले बदनाम अनि विवादित बनेका छन्। सर्वप्रिय बन्दै गरेका कलाकार पल शाह समेत नाबालिग गायिकासँगको यौन काण्डका कारण करिब 1 वर्ष जेल बसे। उजुरी दिने युवतीले बयान फेरेपछि अदालतबाट सफाई पाए पनि बलात्कारीको रूपमा बदनाम बन्नुपर्दाको दाग अझै मेटिएको छैन। विगतका सबै विवाद र बदनामी भुलेर अहिले कलाकार पल शाह आफ्नै दुनियाँमा फर्किएका छन्। क्रिकेटर सन्दीप लामिछानेले बलात्कारको गम्भीर आरोपमाथि जेल नेलको अनुभव हासिल गरेर उच्च अदालतबाट सफाई पाएका छन्। उनी पनि खेल जीवनमा फर्किएका छन्। अहिले बलात्कार पीडित दावी गर्ने युवती आफूमाथि अन्याय नभएको तर अरूले उक्साएर उजुरी दिन लगाएको भन्दै थप अदालती झमेलामा सन्दीपलाई नपार्न आग्रह गरिरहेकी छिन्। यता सभामुख जस्तो प्रतिष्ठित पदमै रहेका बेला नेकपा माओवादी केन्द्रका वर्तमान उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेका थिए। संसद सचिवालयमा कार्यरत युवतीको कोठामा पुगेर मदिराको मातमा यौन हिंसा गरेको तथ्य बाहिरिएसँगै महराले सभामुखबाट हात धुनु मात्रै परेन, केही समय त थुनामै बस्नु पर्यो। पछि अदालतबाट मुद्दा जिते पनि सामाजिक प्रतिष्ठामा लागेको दाग अझै मेटिएको छैन। कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रहेकै समयमा केही वर्षअघि कुर्मराज शाही र तत्कालीन स्वकीय सचिवकी श्रीमतीको यौन काण्डको भिडियो सार्वजनिक भयो। यो भिडियोले प्रदेश मन्त्री कुर्मीको नैतिक आचरणमा प्रश्न मात्रै उठेन, बदनामी सहनु पर्यो। पछि विवाद सामसुम पारिए पनि सामाजिक रूपमा उठेको नैतिकताको प्रश्न र बदनामीको दागले अहिले पनि पिरोलिरहेको छ। एमाले नेता महेश बस्नेत विरुद्ध समेत एक महिलाले आफूमाथि बारम्बार बलात्कार भएको आरोप सार्वजनिक रूपमै लगाएकी छिन्। बस्नेत विरुद्ध पीडित भनिएकी महिलाले हुलाक मार्फत जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी दिइन्। तर सरकारी वकिलले अनुसन्धान गर्न भन्दै जिल्ला प्रहरी परिसर टेकुमा पठाएको यो उजुरी यति बेला अदालतले तामेलीमा राखेर अनुसन्धान गर्न नपर्ने भनेको छ। तर पीडित भनिएकी महिलाले सार्वजनिक रूपमै बलात्कार गरेको आरोप लगाउँदा बदनामीको तारो बनिरहेका छन् एमाले नेता महेश बस्नेत। यसअघि नै एमाले नेता ऐन महरमाथि यस्तै युवती बलात्कारको अभियोग लाग्यो। पार्टीले समेत उनलाई कारवाही गर्यो।
यो केस ढिसमिस बनाएपछि फेरि तिनै महर केन्द्रीय सदस्य बनाइएका छन्। तर सामाजिक रूपमा उठेको नैतिकताको दाग भने मेटिएको छैन। आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोप सुनसरी चतराधामका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीमाथि समेत लाग्यो। सुनसरी जिल्ला अदालतले पछि सफाई दिएको उनको मुद्दा फेरि उल्टिएको छ। अदालतले सफाई दिएर अभियोग पुष्टि नभए पनि सामाजिक रूपमा लागेको दाग ताजै छ। त्यस्तै लिटल बुद्ध समेत भनिने तपस्वी रामबहादुर बमजनमाथि समेत आफ्नै आश्रमका आनीसहित 4 जनालाई बेपत्ता बनाएको, बलात्कार गरेको र हत्या गरेको आरोपमा विभिन्न अदालतमा मुद्दा चलिरहेको छ। भगवानको रूपमा सम्मान पाउँदै आएका बमजनको हातमा यति बेला हतकडी लागेको छ। हिरासतमा बसेर आफ्नै कुकर्मको पश्चाताप गर्नु परिरहँदा उनका अनुयायीहरू फसाइएको दावी गरिरहेका छन्। यी प्रतिनिधि पात्र मात्रै हुन्। नेता, सांसद, कर्मचारी, स्थानीय तहका जनप्रतिनिधिदेखि शिक्षकसम्म युवती काण्डका कारण विवाद र बदनाम बनेका धेरै घटना छन्। कतिपय घटना मिलापत र आर्थिक दबाव प्रभावमा सामसुम पारिँदा कतिपय बलात्कारको अभियोगसँगै जेलसम्मै पुगेका छन्। कतिपय यौन प्यास मेटाउन युवतीको पछि लाग्दा फसेका छन्, बदनाम बनेका छन् त कतिपयलाई फसाइएको समेत छ। समाजमा बढ्दै गरेको विकृतितर्फ सचेत बन्दै आफ्नो पद र प्रतिष्ठा बचाउन ठुला बडा भनाउँदा भिआइपी र सेलिब्रेटीहरूले गम्भीर भएर आचरण सुधार्ने कि?
प्रधानमन्त्री ओली नै म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न, भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्छन्, तर उनीमाथि नै अनेक काण्डमा संलग्नताको आरोप छ। भ्रष्टाचारका काण्डै काण्डले देश बदनाम बन्दा तिनै काण्डवाला नेताहरूकै सिन्डिकेटमा देश चलिरहेको छ। यता कतिपयको साख गिराउन युवती लगाएर बदनाम बनाएको छ भने कतिपय यौन प्यासले रन्थनिँदा आफै फस्दै आएका छन्। देश अनि समाजलाई रूपान्तरण गर्छु भन्नेहरूले बदनामीको दाग बोकेर होइन, उदाहरणीय बनेर भूमिका खेल्नुपर्छ। काण्ड र फन्डाको राजनीतिको विश्राम जनताले खोजिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।